सूचनाको आधार न्युज नेपालको समाचार।
नेकपा माओवादीका अध्यक्ष प्रचण्डले नेकपा एमाले प्रतिगमनकारी भएकाले उसँग तालमेल हुन नसकेको बताउनु भएको छ। रिपोर्टर्स क्लब नेपालले आज बिहान सिराहाको मिर्चैयामा आयोजना गरेको जनतासंग नेता विषय कार्यक्रममा बोल्दै अध्यक्ष प्रचण्डले नेकपा एमाले तालमेलको ढोका बन्द गरेको आरोप लगाउनुभयो। एमाले कम्युनिस्ट नभएको ठोकुवा गर्दै अध्यक्ष प्रचण्डले तालमेल भए पनि गणतन्त्रवादीका रूपमा मात्र हुने स्पष्ट पार्नुभयो। माओवादी एक्लै चुनावमा होमिने र प्रत्यक्षतर्फ १५० सिट जित्ने उहाँको दावी थियो। एमालेलाई सत्ता मोहले ग्रसित पारेको र विदेशीका अगाडि घुँडा टेकेको भन्दै प्रचण्डले नेकपा एमाले जनविरोधी पार्टी भएको जिकिर गर्नुभयो। सरकारले अहिलेसम्म आफूले गरेका प्रतिबद्धता पूरा नगरेको भन्दै अध्यक्ष प्रचण्डले समयमै बेपत्ता र शहीद परिवारलाई राहत नदिए अर्को विद्रोह हुने चेतावनी समेत दिनुभयो। सञ्जीव बगाले, ANA.com.np।
सूचनाको आधार न्युज नेपालको समाचार।